लेख्नुपर्छ। त्यही भएर म कविता जान्दिनँ, त्यही भएर म कविता जान्दिनँ। कविता जान्नु पनि राम्रो होइन, जानेपछि मन मस्तिष्कमा बोक्नुपर्छ। सामाजिक माफियाहरूलाई न्यायको डन्डाले सेक्नुपर्छ, भ्रष्टाचारी र व्यभिचारीको बाटो छेक्नुपर्छ, सडकमा नारा उचालेर पाखण्डी विरुद्ध खोक्नुपर्छ। बरु नजान्यो आनन्दै, राज्य दोहनका लहराहरू नतान्यो आनन्दै। त्यही भएर त म कविता जान्दिनँ। भन्दैछु त म कविता जान्दै जान्दिनँ, ढिपी नलगाऊ है मलाई भन्दै छु नि बेलैमा। भर्सक मलाई कविता जान्ने नबनाऊ, सुतेको बाघलाई चलाउँदै नचलाऊ। भर्सक मलाई कविता जान्ने नबनाऊ, सुतेको बाघलाई चलाउँदै नचलाऊ। साँच्चै मैले कविता जाने भने, दिव्य चक्षुले देख्नै पर्छ ठाने भने, लेख न लेख भनेको माने भने, तिमीले तोरीको फुल देख्नेछौ, सदाचार र न्यायको मूल देख्नेछौ। आजसम्म तिमीले गरेको रजाई र हिँडेको बाटो यी सबै सबैमा भुल देख्नेछौ। मेरा कविता पढ्दै जाँदा तिम्रो पेट फुलेर आउनेछ। हजाम हुँदैन तिमीलाई जे जस्तो खाए पनि, हजाम हुँदैन तिमीलाई जे जस्तो खाए पनि। मेरा कविता पढ्दै जाँदा मुखबाट पानी हुलुक्क उगल्ने छौ, मुखबाट ढाडिएको पेटबाट झुसिलो डकार डकार्ने छौ। मुखबाट पानी उगल्ने छौ हुलुक्क, ढाडिएको पेटबाट झुसिलो डकार डकार्ने छौ, अनि मलाई हकार्ने छौ यही कविता लेखे बापत। त्यही भएर त म कविता जान्दिनँ, त्यही भएर त म कविता लेख्दिनँ। कविता जान्नेको पनि हविगत देखिसकेको छु। सुब्बा कृष्णलालको मकैको खेतीदेखि पशुपति शर्माको लुट्न सके लुट कान्छासम्मको कन्त बिजोग देखिसकेको छु। कविता नजाने पनि कलेजोमा लेखिसकेको छु। त्यही भएर त म कविता जान्दिनँ। ठेल्नुको पनि सीमा हुन्छ नि महोदय, ठेल्नुको पनि सीमा हुन्छ नि महोदय। ठेल्दा ठेल्दै भित्तामा पुगेपछि के अब यो भित्तो ठेलिन्छ? अह, अवश्य ठेलिन्न। त्यसबेला मैले पनि कविता जान्नुपर्ने हुन्छ। राज्यलाई महको चाको ठानेर हात चाटी चाटी खाने मलसाप्रे साइदुवा साखुल्लेहरूलाई न्यायको जिन करेली छान्नुपर्ने हुन्छ। बाटो छोडी कुबाटो हिँडेकाहरूलाई करेली खैँचेर तान्नुपर्ने हुन्छ। त्यही भएर त म कविता जान्दिनँ, त्यही भएर त म कविता लेख्दिनँ। धन्यवाद। अह, जान्दै जान्दिनँ, म त कविता जान्दिनँ। अह, जान्दै जान्दिनँ। जानु पनि कसरी, जान्दा देख्नुपर्छ, देखेको लेख्नुपर्छ। सामाजिक माफियाहरूलाई न्यायको डन्डाले सेक्नुपर्छ। त्यही भएर म कविता जान्दिनँ, त्यही भएर म कविता जान्दिनँ। कविता जान्नु पनि राम्रो होइन, जानेपछि मन मस्तिष्कमा बोक्नुपर्छ। सामाजिक माफियाहरूलाई न्यायको डन्डाले सेक्नुपर्छ, भ्रष्टाचारी र व्यभिचारीको बाटो छेक्नुपर्छ, सडकमा नारा उचालेर पाखण्डी विरुद्ध खोक्नुपर्छ। बरु नजान्यो आनन्दै, राज्य दोहनका लहराहरू नतान्यो आनन्दै। त्यही भएर त म कविता जान्दिनँ। भन्दैछु त म कविता जान्दै जान्दिनँ, ढिपी नलगाऊ है मलाई भन्दै छु नि बेलैमा। भर्सक मलाई कविता जान्ने नबनाऊ, सुतेको बाघलाई चलाउँदै नचलाऊ। भर्सक मलाई कविता जान्ने नबनाऊ, सुतेको बाघलाई चलाउँदै नचलाऊ। साँच्चै मैले कविता जाने भने, दिव्य चक्षुले देख्नै पर्छ ठाने भने, लेख न लेख भनेको माने भने, तिमीले तोरीको फुल देख्नेछौ, सदाचार र न्यायको मूल देख्नेछौ। आजसम्म तिमीले गरेको रजाई र हिँडेको बाटो यी सबै सबैमा भुल देख्नेछौ। मेरा कविता पढ्दै जाँदा तिम्रो पेट फुलेर आउनेछ। हजाम हुँदैन तिमीलाई जे जस्तो खाए पनि, हजाम हुँदैन तिमीलाई जे जस्तो खाए पनि। मेरा कविता पढ्दै जाँदा मुखबाट पानी हुलुक्क उगल्ने छौ, मुखबाट ढाडिएको पेटबाट झुसिलो डकार डकार्ने छौ। मुखबाट पानी उगल्ने छौ हुलुक्क, ढाडिएको पेटबाट झुसिलो डकार डकार्ने छौ, अनि मलाई हकार्ने छौ यही कविता लेखे बापत।
त्यही भएर त म कविता जान्दिनँ, त्यही भएर त म कविता लेख्दिनँ। कविता जान्नेको पनि हविगत देखिसकेको छु। सुब्बा कृष्णलालको मकैको खेतीदेखि पशुपति शर्माको लुट्न सके लुट कान्छासम्मको कन्त बिजोग देखिसकेको छु। कविता नजाने पनि कलेजोमा लेखिसकेको छु। त्यही भएर त म कविता जान्दिनँ। ठेल्नुको पनि सीमा हुन्छ नि महोदय, ठेल्नुको पनि सीमा हुन्छ नि महोदय। ठेल्दा ठेल्दै भित्तामा पुगेपछि के अब यो भित्तो ठेलिन्छ? अह, अवश्य ठेलिन्न। त्यसबेला मैले पनि कविता जान्नुपर्ने हुन्छ। राज्यलाई महको चाको ठानेर हात चाटी चाटी खाने मलसाँप्रे साइँदुवा साखुल्लेहरूलाई न्यायको जिन करेली छान्नुपर्ने हुन्छ। बाटो छोडी कुबाटो हिँडेकाहरूलाई करेली खैँचेर तान्नुपर्ने हुन्छ। त्यही भएर त म कविता जान्दिनँ, त्यही भएर त म कविता लेख्दिनँ। धन्यवाद।
राम्रो।
खालको कविता आयो।